गुरुपुर्णिमाको अवसर पारेर कैलालीको गोदावरी नगरपालिका 1 अत्तरियामा नेपाल मानव धर्म सेवा समिति सुदूरपश्चिम प्रदेश सेती क्षेत्र शाखा मानव सेवा आश्रमद्वारा निशुल्क आँखा शिविर सञ्चालन गरिएको छ। नेपाल नेत्र ज्योति सङ्घ गेटा आँखा अस्पतालको समन्वयमा सञ्चालित शिविरमा स्थानीय नागरिकसहित आश्रममा बसोबास गर्ने सेवा प्रेमीहरूलाई निशुल्क आँखा परीक्षण सेवा प्रदान गरिएको हो। शिविरको उद्घाटन गोदावरी नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का अध्यक्ष गोपाल दत्त भट्टले गरेका थिए। वडा अध्यक्ष भट्टले आँखालाई नियमित चेकजाँच गर्नुपर्ने आवश्यकतामाथि जोड दिँदै आँखाको स्वास्थ्य जोगाउन समयमै सतर्कता अपनाउनु पर्ने बताएका छन्। हामीले शरीरका अन्य अङ्ग जस्तै आँखालाई पनि माया गर्नुपर्छ, समयमै परीक्षण गराएर मात्र यसको सुरक्षा सम्भव हुने उनले बताएका छन्।
वास्तवमै आँखा भनेको शरीरको एकदम महत्त्वपूर्ण अङ्ग हो, हामी सबैले बुझेका छौँ र हामी कुनै बेला पनि यो सानोतिनो बिमार लाग्यो, यदि आँखामा कुनै त्यस्तो किसिमको भयो भनेपछि हामी ख्याल गर्दैनौँ, जसका कारणले भोलिका दिनमा त्यो आँखा एकदमै काम नलाग्ने अवस्था हुन्छ र हाम्रो मुख्य अङ्ग नै एकदम खराब भएको अवस्थामा हामी फेरि पछ्ताउनु पर्ने हुन्छ। त्यसैले यो जुन चाहिँ एउटा शिविरको सञ्चालन गरेर जुन आँखा अस्पतालले जुन सहयोग गर्नुभएको छ र आश्रम धर्मले जुन यो आयोजना गर्नुभएको छ, यसको पूर्ण तपाईँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूले पूर्ण चाहिँ यसको फलदान लिनुहुनेछ। सबैले सहभागी भएर आफ्नो आँखाहरूलाई चेक जाँच गरेर यसको फाइदा लिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
नेपाल मानव धर्म सेवा समितिको सेती क्षेत्र प्रमुख महात्मा क्षमा बाइजीले अध्यात्म ज्ञानको मात्र प्रचार नभई सामाजिक क्रियाकलापमा सहभागी हुँदै अगाडि बढिरहेको बताइन्। हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग भनेको आँखा हो, त्यसैले आँखा जाँच शिविर सञ्चालन गरेको बताइन्। उनले यो कार्यक्रमबाट पुरा पुरा लाभ उठाउन हुन अनुरोध गर्दै गेटा आँखा अस्पतालका चिकित्सकहरूलाई धन्यवाद दिइन्।
एउटा अध्यात्म ज्ञानको मात्र प्रचार नभएर सामाजिक कार्यहरू गर्दै अगाडि बढिरहेको जानकारी हजुरहरू सबैलाई गराउन चाहन्छु। र जति पनि आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हजुर हामीलाई एउटा यो सुवर्ण अवसर प्राप्ति भएको छ। अघि नै हजुर हामीले सुनिरहेका थियौँ, यो शरीरको महत्त्वपूर्ण अङ्ग भनेको आँखा हो। आँखा नहुनेको जीवनलाई हजुर हामीले हेर्ने हो भने बाहिरको संसारलाई जब हामी हेर्न सक्दैनौँ, लट्ठीको सहारा लिएर अगाडि बढिरहेको देखिरहेका हुन्छौँ। त हामीले हाम्रो शरीर ठिक छ भने मात्र सारा संसारको कार्य गर्न सक्छौँ भने आज यो संस्थाले नेपाल मानव धर्म सेवा समितिले विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहन्छ समाजमा। कहिले फलफुल वितरण कार्यक्रम, कहिले रक्तदानको कार्यक्रम, कहिले आँखा शिविर कार्यक्रम र यस्ता विभिन्न कार्यक्रम सँगसँगै अध्यात्म ज्ञानको प्रचार प्रसार यो संस्थाले गरिरहेको छ। र यो ओडामा यो कार्यक्रमको आयोजना भइरहेको छ। छर छिमेकी जति पनि हजुर हामी छौँ र हजुर हाम्रो कर्तव्य बन्छ र हामीले यो कार्यक्रमबाट पुरा पुरा लाभ उठाउन नितान्त आवश्यकता छ।
त्यस्तै सहभागी भक्तजनहरूले आँखा शिविर कार्यक्रम सञ्चालन भएकोमा खुसी व्यक्त गरेका छन्।
यो हाम्रो नेपाल मानव धर्म सेवा समितिले आँखा शिविर लगायत विभिन्न किसिमका सामाजिक परोपकारका कामहरू पनि गरिरहेको छ। त्यसमा यो आँखा शिविर भयो, हाम्रो रक्तदानका कार्यक्रमहरू भयो, अनि त्यसपछि यहाँनिर बाढी पीडितमा भएका दैवी प्रकोपमा भएका तिनीहरूलाई चाहिँ उद्धारका कार्यक्रमहरू लगायत हाम्रा अध्यात्म सम्बन्धी हाम्रो आत्मज्ञान प्रचार प्रसार पनि गरिरहेको छ। जुन गलत मार्गमा कुमार्गमा फँसेका व्यक्तिहरूलाई सत्मार्गमा लगाउने काम एउटा नेपाल मानव धर्म सेवा समितिले गरेको छ। यसमा हामीले उहाँलाई धेरै धेरै धन्यवाद, यो सिङ्गो संस्थालाई धेरै धन्यवाद दिनुपर्छ।
हामीले विभिन्न अरू अरू कार्यक्रममा ब्लड डोनेसनको कार्यक्रम वा अरू अरू राखिरहेको थियौँ, तर यसपालि हाम्रो चाहिँ नि कस्तो एउटा बानी छ भने हाम्रो आँखा चेक गराउने बानी छैन र हामी आफ्नो स्वास्थ्यप्रति त्यति ध्यान पनि दिँदैनौँ र यसमा सबै सर्वसाधारणले लाभ उठाउन् भन्नुको खातिरमा आज व्यास पूजाको अवसरमा हामीले गेटा आँखा अस्पताल नेत्र ज्योति सङ्घलाई अनुरोध गरेर यस नेपाल मानव सेवा समिति क्षेत्रीय आश्रम अत्तरियामा हामीले आँखा शिविरको आयोजना गरेका छौँ र बिहान 8 बजीदेखि यहाँ आँखा शिविर चलिरहेको छ र भक्त महानुभावहरू र अन्य अरू सर्वसाधारणले पनि हाम्रो यहाँ आएर आँखा चेक गराउने फाइदा लिइरहनु भएको छ। र साथै हामीले चाहिँ नि यो निःशुल्क आँखा शिविरको सञ्चालन गरेका छौँ र यसमा कसैको अपरेसन गर्नु परे पनि हाम्रो चाहिँ गेटा आँखा अस्पतालले निःशुल्क अपरेसन गराइदिने कार्यक्रम राख्नुभएको छ। र साथै औषधि भयो र यतापट्टि हजुरको चाहिँ नि चस्माको व्यवस्था पनि उहाँहरूले मिलाइदिने भनेर हामीले आश्वासन दिनुभएको छ। र त्यस कारणले 8 बजीदेखि सुचारू रूपले यो कार्यक्रम हाम्रो सञ्चालन गरिरहेको छ। र हाम्रो कम्तीमा 500को लक्ष्य र बढीमा 1000सम्मको आज आँखा जचाउने लक्ष्य रहेको छ। र यसै क्रममा आज सायद दिनभरिको कार्यक्रम रहनेछ।
मानव धर्मले स्वास्थ्य शिविर सँगसँगै आँखा शिविर, अरू स्वास्थ्य शिविर, रक्तदान कार्यक्रम भयो, शिक्षा अभियान, धेरै धेरै सामाजिक कामहरू गरिल्याएको छ। र यो अहिलेका लागि गेटा आँखा अस्पतालद्वारा यो निःशुल्क आँखा शिविर राखिएको छ। सबै भक्तजनको आँखा स्वास्थ्य चेक गराउने भनेर वर्षको दुईचोटिसम्म पनि यो कार्यक्रम राख्न पाएदेखि धेरै मान्छेको अब आँखा उपचार गर्न नसक्ने मान्छेले पनि सेवा पाउँथे भन्ने उद्देश्यले राखिएको हो।
मानव सेवा आश्रम सचिवालयका अनुसार शिविरमा आश्रममा आश्रित वृद्ध, असहाय, सेवाग्राही लगायत स्थानीय सर्वसाधारणको निशुल्क परीक्षण गरिएको छ। नेपाल मानव सेवा आश्रम विगत लामो समयदेखि देश विदेशमा वृद्ध, अपाङ्ग, असहाय, मानसिक रूपमा कमजोर व्यक्तिहरूको उद्धार, संरक्षण र सेवा कार्यमा समर्पित संस्था हो। नेपालका प्रमुख सहरहरूदेखि भारतका विभिन्न राज्यहरूमा समेत आश्रमहरू सञ्चालन गर्दै मानव सेवा आश्रमले सामाजिक रूपान्तरणमा उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। कार्यक्रममा मानव सेवा आश्रमका जिल्ला तथा केन्द्रीय प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। सनराइज टेलिभिजनका लागि रोशन थापा र आयुष्मा पन्तको रिपोर्ट।